63औं पुस्ता। अहिलेसम्मको कथामा 63औं पुस्तामा महाराज दशरथ सूर्यवंशबाट। अब महाराज दशरथका कतिवटी रानी त भन्दा तीनवटी। सबैलाई थाहा छ रामायण कथा संक्षेपमा। तीनवटी रानीमा अब सन्तान थिएनन्, पुत्रेष्टि यज्ञ गर्नुभयो। अग्निदेवका कृपाले तिनै रानीमा गर्भ थियो। सबैभन्दा पहिला नवमी तिथि, चैत्र मास, शुक्ल पक्ष। अब कथा त म संक्षेपमा भन्छु है, रामायण 9 दिनमा सकिने कथा कहाँको आधा घन्टामा। भगवान प्राकट्य कहिले हुनुभएको छ? मर्यादा पुरुषोत्तम भगवान रामचन्द्र नवमी तिथि मधु मास पुनीता, शुक्ल पक्ष विजित हरि प्रीता, मध्य दिवस अति शीतल घामा, पावन काल लोक विश्रामा। मध्य दिवस अति शीतल घामा, पावन काल लोक विश्रामा, पावन काल लोक विश्रामा। नवमी तिथि, शुक्ल पक्ष, अभिजित मुहूर्त छ, मध्य दिवस छ, न धेरै घाम चर्को छ, न धेरै चिसो छ। यस्तो अवस्थामा दरबारमा, ल अब गफ नगरौँ है, गफ गर्नु त हुँदैन नि, अगाडि बस्नु भएको छ आमाहरू त, गफ गर्नु हुँदैन है। नवमी तिथि मध्य दिवसमा न धेरै गर्मी छ, न धेरै चिसो छ। यस्तो अवस्थामा भगवान मर्यादा पुरुषोत्तम रामचन्द्र कौशल्याका गर्भबाट प्राकट्य हुनुभयो। सियावर रामचन्द्रको जय। त्यसपछि कैकेयीका गर्भबाट भरतजी प्रकट हुनुभयो। सुमित्राका गर्भबाट लक्ष्मण र शत्रुघ्न प्रकट हुनुभयो। नामाकरण वशिष्ठले गर्नुभयो। रामका गुरु को हुनुहुन्थ्यो? वशिष्ठ। के नाम राख्नुभयो? रमन्ते योगिनः यस्मिन् रामः, जसमा योगीजनहरू रमाउँछन् रामः। संसारलाई भरण पोषण गर्ने भरत, सारा लक्षणले युक्त लक्ष्मण, सारा शत्रुलाई दहन गर्ने शत्रुघ्न नामाकरण गरिदिनुभयो। गुरु विश्वामित्र यज्ञ गर्नुहुन्थ्यो जङ्गलमा। ताडका, सुबाहु, मारीचले यज्ञ विध्वंस पार्थे। विश्वामित्रलाई थाहा भयो रामको अवतार भइसकेको छ। भगवान रामलाई लिनको लागि महाराज दशरथसँग माग्न आउनुभयो। महाराज दशरथ अत्यन्त दुखित भएर भगवान राम र लक्ष्मणलाई विश्वामित्रका साथमा पठाउनुभयो जङ्गलमा। भगवान रामले अवतार लिएर सबैभन्दा पहिला ताडकालाई उद्धार गर्नुभयो। यहाँ हेर्नुहोस् है, राम अवतार लिएर पनि पहिला नारीको उद्धार गर्नुभएको छ। कृष्ण अवतार लिएर पनि पहिला पुतनाको उद्धार गर्नुभएको छ। कृष्ण अवतार लिएर पुतनाको उद्धार गर्नुभयो, राम अवतार लिएर ताडकाको उद्धार गर्नुभयो। नारीको महिमा कति छ शास्त्रमा हेर्नु है। मार्नुभयो होइन, तार्नुभयो भगवान्ले। त्यसपछि मारीचलाई फ्याँकिदिनु भयो, सुबाहुलाई मार्नुभयो। त्यसपछि त्यहाँबाट फेरि गुरु विश्वामित्रको सेवा गर्नुभयो भगवान रामचन्द्र र लक्ष्मण भएर। गुरुदेवको कसरी सेवा गर्नुपर्छ त्यसै ज्ञान पाइँदैन। गुरुको कस्तो सेवा गर्नुपर्छ यहाँ देखाउनु भएको छ। भगवान जब रात पर्थ्यो विश्वामित्रका साथमा राम र लक्ष्मण, मुनिवर शयन
किन्ही तब जाए, लगे चरण चापन दो भाई, लगे चरण चापन दो भाई। जिनके चरण सरोरुह लागी, करत विविध जप जोग विरागी, करत विविध जप जोग विरागी।
गर्नुभयो? भगवान राम र लक्ष्मणले गुरु विश्वामित्रको पाउ सेवा गर्न थाल्नुभयो। यो तुलसीकृत रामायणको चौपाई हो है। आज धेरै जसो यही कथा हुन्छ, बुझिँदैन, यो अवधि भाषामा छ, तैपनि यो सबै भागवतको जत्तिकै महत्त्व छ। त्यसपछि जब मध्यरात्रि भयो, विश्वामित्र भन्नुहुन्छ जाऊ राम गएर सुत। भगवान राम जानुहुन्छ शयन गर्न। अब लक्ष्मणले भगवान रामको चरण सेवा गर्न थाल्नुभयो। जङ्गलमै हुनुहुन्थ्यो भगवान रामचन्द्र लक्ष्मण। यता विश्वामित्रलाई विवाहको निम्ता आयो। कसको त? जानकीको, सीताको विवाहको निम्ता आयो विश्वामित्रलाई मात्रै। राम र लक्ष्मणलाई पनि लिएर जानु पर्यो भनेर विश्वामित्र लिएर जाँदै हुनुहुन्थ्यो। बाटोमा एउटी अहिल्या थिइन्, पत्थर भएर बसेकी। अहिल्यालाई भगवान रामले उद्धार गर्नुभयो। सियावर रामचन्द्रको जय। भगवान रामले अहिल्याको उद्धार गर्दै पुग्नुभयो अब विश्वामित्रका साथमा जनकपुर नगरीमा। जनकपुर नगरीमा भव्य तयारी छ, जानकीको सीताको विवाहको तयारी छ। अब धनुष राखेको छ, धनुषलाई उठाएर जसले ताँदो चढाउन सक्छ त्यसलाई छोरी दिन्छु भन्ने थियो। कसैले सकेनन्। विश्वामित्रले भगवान रामलाई हराउनु भयो। उठहु राम
भंजगौ भव चापा, मेटेहु तात जनक परितापा। उठहु रामा भंजगौ भव चापा, मेटेहु तात जनक परितापा। सुनि गुरु वचन सरोर लागी, सुनि गुरु वचन सरल सिरुनाता। हर्ष विषादु न कछु रावा, हर्ष विषादु न कछु रावा। सहज ही चले सकल जग स्वामी, सहज ही चले सकल जग स्वामी। मत मंजुवर कुंजर गामी, मत मंजुवर कुंजर गामी।
विश्वामित्रले आज्ञा दिनुभयो, हे राम धनु उठाऊ। भगवान राम कसरी जानुभयो रे त धनुष उठाउन? सहज ही चले सकल जग स्वामी, मत मंजुवर कुञ्जर गामी। हात्ती हात्ती कसरी हिँड्छ? लसक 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 लसक। भगवान रामको हिँडाइ कस्तो छ? हात्तीको हिँडाइ जस्तो जानुभयो। यता माता सीता हुनुहुन्थ्यो। सीता मातालाई चिन्ता पर्यो, धनुष गरौँ होला। हे माता जगतजननी भवानी, त्यो धनुषलाई फुलको थुङ्गा चाहिँ हलुक्को बनाइदिनुहोस्। धनुष उठाउनु भयो, ताँदो चढाउन खोज्दा तीन टुक्रा भएर धनुष भाँचियो। महेन्द्र पर्वतमा परशुरामले दिनुभएको धनु थियो, त्यो राख्न दिनुभएको थियो जनक राजालाई। अब धनुष भाँचेपछि भगवान परशुराम रिसाउनु भयो, आउनुभयो। भगवान राम र परशुरामको संवाद भयो। परशुरामले बुझ्नुभयो भगवान रामद्वारा धनुष भङ्ग भएछ। अब विवाहको तयारी भइरहेको छ जनकपुरमा। विश्वामित्रले भन्नुभयो, हे जनक राजा, दुईजना दाजुभाइको मात्रै विवाह हुन सम्भव छैन, चारजना सँगै प्रकट भए, अब चारैजनाको विवाह हुन्छ भने मात्रै सम्भव छ। चारै छोरी दिने निधो गरे जनकले, भाइकी छोरी, आफ्नी छोरी, चारैवटी छोरी चारैजनालाई। अब अन्मिएर भगवान रामचन्द्र लक्ष्मण भरत शत्रुघ्न जनकपुर नगरीमा आउनुभयो अयोध्याबाट। जनकपुर
उत्सव है भारी, जनकपुर उत्सव है भारी, जनकपुर उत्सव है भारी। अपने वर का चयन करेगी सीता सुकुमारी, स्वयंवर की सब तैयारी, स्वयंवर की सब तैयारी, स्वयंवर की सब तैयारी।
जनकपुरमा उत्सवको सीता माता र भगवान रामको विवाह समापन हुन लाग्यो। विवाहमा ख्याल ठट्टा हँसी मजा गर्न थाले सीताका सखीहरूले। हे सखी हेर, आजबाट हामीलाई छाडेर तिमी अयोध्या जाँदैछौ, हेर हामीलाई भुलौला। त्यो अयोध्या नगरी त कस्तो छ अरे भने यज्ञ गर्दाखेरि त्यहाँबाट छोरा उत्पन्न हुने त्यस्तो ठाउँ पो रहेछ त्यो अयोध्या नगरी त, यज्ञबाट छोरा उत्पन्न हुने। लक्ष्मणलाई हाँसो लागेछ। लक्ष्मणले पनि जिस्काँदै भन्नुभयो, विवाहमा जन्ती जिस्कन्छन् नि, थाहा छ नि हजुरलाई, हो कि होइन? थाहा छ? जन्ती के गर्छन्? जिस्कन्छन्, हो कि होइन? अनि लक्ष्मणले अनि के भन्नुभएछ हाँस ठट्टा गर्दै, यो जनकपुर नगरी पनि कुन ठुलो हो र, हलो जोत्दाखेरि कन्या उत्पन्न हुने रहेछन्, होइन? अब हलो जोतेर कन्या उत्पन्न हुनुभयो नि सीतामाता। अब भनाभन भयो, ख्याल ठट्टा हाँसो मजा गरेर त्यहाँबाट बिदा भएर भगवान रामचन्द्र लक्ष्मण भरत शत्रुघ्न अयोध्या नगरी भित्रनु हो। सियावर रामचन्द्रको त्यसपछि अब एक दिन महाराज दशरथले यसो आफ्नो अनुहार हेर्नुभयो, वृद्ध भइसके, अब म राजगद्दीमा बस्नु ठिक छैन।
जय।
मन्त्री सुमन्त्र वशिष्ठ सबैलाई साथमा राखेर, त्यतिखेर भरत र शत्रुघ्न चाहिँ मामा घर जानुभएको थियो। वशिष्ठलाई राखेर भन्नुभयो, अब रामलाई राज्याभिषेक दिनु पर्यो, म राजा हुनु ठिक छैन, अब म वृद्ध भएँ। अब राम राजा हुने भनेर हल्ला खल्ला अयोध्या नगरीभरि भयो, सबै हर्षोल्लासका साथ नगरी सिँगारे, तयारी छ। अब देवताहरूलाई हाहाकार पर्यो, राम राजा भयो भने त पृथ्वीको भार हुन सम्भव छ, भार हट्न सम्भव छैन। माता सरस्वतीको प्रार्थना गर्न थाले, हे माता, जसरी हुन्छ कैकेयीको मति बिगारिदिनुहोस्। कैकेयीको बुद्धि नबिगारे त राम राजा हुने भए रावण मर्दैन। के भन्न लागिन् सरस्वतीले, म कैकेयीको मति बिगार्न सक्दिनँ, तर मन्थराको चाहिँ सक्छु। मन्थराको सङ्गतले गर्दा कैकेयीको पनि बिग्रला। माता सरस्वती मन्थराको बुद्धिमा प्रवेश गर्नुभयो। अब त्यतिखेर कैकेयीले मन्थराको सङ्गतले महाराज दशरथसँग दुईवटा वरदान मागिन्। के वरदान मागिन् त? अब रमाइलो भएको बेलामा एउटा उत्पात भयो। अब कैकेयी चाहिँ कोपगृहमा कालो वस्त्र लगाएर रिसाएर रुँदै लडीबुडी गर्दै अब बसिराखेकी छिन्। महाराज दशरथ जानुभयो। हे कैकेयी, प्यारी रानी थिइन् कैकेयी, किन रोएकी छौ यति शुभ समयमा? मेरो राम राजा हुने, के भयो तिमीलाई भन भन्दा उनले भने, हे महाराज दशरथ, तिम्रो कत्रो षड्यन्त्र, मेरो छोराहरू नभएको बेलामा रामलाई राज्याभिषेक दिने। अब के माग्छौ त भन, म के गरौँ? कैकेयीले ल मलाई वरदान दिनुहुन्छ, रामको कसम खुवाएकी छिन्। अझ वाल्मीकि रामायणमा, मैले वाल्मीकि रामायणमा आचार्यमा अनुसन्धान गरे हो, त्यहाँ के भन्नुभएको छ भने दुईवटा वरदान, रामको कसम खानुहोस्, रामको कसम नखाएसम्म म यो वरदान माग्ने छैन भन्नुभएको छ यो वाल्मीकि रामायणमा चाहिँ। रामको कसम महाराज दशरथजीले खानुभएको छ, रामको कसम खानुभयो, अब वरदान माग त भन्दा दुईटा वरदानमा पहिलो वरदान मागिन्, भोलिका दिनमा रामलाई के गर्नुभयो, रामलाई होइन भरतलाई राज्याभिषेक भनेर वरदान मागिन्। रामलाई राज्याभिषेक महाराज दशरथले भन्नुभयो, हुन्छ मलाई चारै छोरा बराबर, रामलाई होइन भरतलाई नै राजा देऊला, अर्को वरदान माग त। अब रामलाई 14 वर्ष वनवास, यो भन्ने बित्तिकै महाराज दशरथ के हुनुभयो, मूर्छित हुनुभयो। वरदान। अब महाराज दशरथ आउनुहुन्न, भगवान रामलाई थाहा भयो मेरो कारणले गर्दा पिताजीको यो अवस्था भएको छ। त्यतिखेर महाराज भगवान रामले कैकेयीलाई यति सम्झाउनु भएको छ, यो कथा वाल्मीकि रामायणमा बताउनु भएको छ वाल्मीकिजीले। त्यसपछि भगवान रामले भन्नुभयो, हे माता कैकेयी, हजुरले मेरो कारणले पिताजीलाई भन्नुभएको छ, सिधै मैलाई भन्नुभयो भए नि हुन्थ्यो नि, पिताजीलाई किन भन्नुभयो? पिताजीलाई गाह्रो पर्यो, मैलाई भन्नुभयो भए म जान्थेँ। अब भगवान राम लक्ष्मण, जब राम जान लाग्नु भएको थियो, पछि पछि लक्ष्मण पनि जान खोज्नुभयो जङ्गलमा। जान खोज्दा लक्ष्मणलाई रोक्नुभयो। यता सुमित्रा माताले पहिले भन्नुभएको थियो, मेरा दुईवटा छोरा छन्, एउटा छोराले रामको सेवा गरोस्, अर्को छोराले भरतको सेवा गरोस्। भरतको सेवामा शत्रुघ्न खटाएकी थिइन्, रामका सेवामा लक्ष्मणलाई खटाएकी थिइन्। अब लक्ष्मण पनि जान लाग्नुभयो, उता सीता भर्खर बिहा गरेर आएकी सीता, म पनि त यहाँ एक्लै किन बस्ने, म पनि जङ्गलमा जान्छु। अब सीता पनि जान लागिन्।
वल्कल वस्त्र चाहिँ कैकेयीले दिन लागिन्। त्यतिखेर वशिष्ठले कति गाली गर्नु। अब रामलाई वनवास पठाउने भए सीतालाई वल्कल वस्त्र किन दिने, तपस्वी कपडा किन दिने राजाकी छोरी? वशिष्ठले गाली, धेरै गाली गर्नुभएको प्रसङ्ग छ वाल्मीकि रामायणमा। त्यहाँबाट भगवान रामचन्द्र लक्ष्मण अब सीताजी जान लाग्नुभयो वनवास। गङ्गा पार तर्नु थियो। गङ्गा पार तर्दा एउटा चाहिँ माझी डुङ्गा ख्याउँदै रहेछ। भगवान रामले भन्नुभयो, हे माझी दाई, गङ्गा पार तारिदिनुहोस् न। माझीले भनेछ, सुन्नुहोस् है, माझीले के भन्यो, हे भगवान, मैले सुनेको छु हजुरको चरणमा त जादु छ रे, हजुरको चरणको धुलोले छुँदा त ढुङ्गो मान्छे हुन्छ भने मैले त यो डुङ्गा ख्याएर आफ्नो जान परिवार पाल्ने गरेको थिएँ। अब यो डुङ्गामा हजुरको चरणले छुँदा यो डुङ्गै मान्छे भइदियो भने मैले के गर्नु? भगवान राम भन्नुहुन्छ, अब यहाँ किन गर्नुभयो? त्यतिखेर त्यो माझी अघिल्लो जुनीमा कछुवा थियो, भगवान राम नारायण हुनुहुन्थ्यो, लक्ष्मण चाहिँ शेष थिए, सीता चाहिँ लक्ष्मी थिए। ती कछुवा भएको बेलामा भगवानको दर्शन गर्न नदिएका हुनाले लक्ष्मण र ती सीताको अगाडि देखाई देखाइकन भगवानको चरणको जलपान गर्ने विचारले यो भनेको थिए। जब गङ्गा पार तार दिनुभयो माझीले, भगवान रामले भन्नुभयो, हे माझी दाई, मसँग केही उपहार छैन, अब यो पारी तारिदिएको भए के दिउँ त, के दिउँ, के लिन्छौ भन, म दिन्छु। माझीले भन्न थाले, हे भगवान, हजुर पनि माझी, म पनि माझी, यति सानो सागर तार्दा मैले एउटा उपहार हजुरसँग लिएँ भने मैले त भवसागरै तर्नु छ, मैले के दिन सक्छु? हामी चाहिँ भगवान्सँग यदि यहाँ आउनुभयो के लिन्छौ भने भए के के माग्थ्यौँ होला है? हाम्रो कति भित्र इच्छा होला होइन? भगवान् यहाँ प्रकट भएर के चाहिन्छ तपाईँलाई भन्दा के माग्थ्यौँ होला? ल भन्नु त, कसका मनमा, ल भन्नु त, कति इच्छा होला त हाम्रो भित्र? हेर्नुहोस्, भगवान्सँग माग्ने होइन नि। माझीले के गरे, म सागर तार्दा सानो सागर तार्दा उपहार मैले लिएँ भने भवसागरै तर्दा के दिउँला मैले? अब पुग्नुभयो अनेकौँ ऋषिमुनिहरूको आश्रममा, अत्रि मुनिको आश्रममा जानुभयो, भरद्वाज मुनिको आश्रममा जानुभयो। अनसुयाले कहिले पनि नफाट्ने, मैलो नहुने वस्त्र सीताजीलाई दिनुभएको छ। पतिव्रता धर्मको उपदेश बताउनुभयो, पुग्नुभयो चित्रकूटमा। यतापट्टि चाहिँ महाराज दशरथको पुत्र वियोगमा प्राण गयो, मरे महाराज दशरथ। भरत र शत्रुघ्न मामा घर जानुभएको थियो, भगवान राम र लक्ष्मण जङ्गलमा, अब कोही छैनन् छोरा। महाराज दशरथको प्राण गयो। भरतजी आउनुभयो, भरतजीलाई लिन पठाउनुभयो वशिष्ठले, आउनुभयो। राज्यमा कोही बोल्दैनन्, भरतजीलाई यत्रो भइसकेको केही पत्तै छैन। मामा घरमा हुनुहुन्थ्यो दाई।